नयाँ वर्षलाई तामाङ भाषामा, हिमाली जनजातिको भाषामा ल्होछार भनेर भन्छ। लो भनेको वर्ष, छार भनेको नयाँ हो। अब यो हेर्दाखेरि चाहिँ नयाँ वर्ष जस्तो देखिन्छ, तर यसको सांस्कृतिक महत्त्व छ, यसको सामाजिक महत्त्व छ, यसको धार्मिक महत्त्व पनि छ। र त्यति मात्रै होइन, अहिले त नेपालमा धेरै समुदायहरूसँग सामाजिक चेतना बढेको कारणले यसको राजनीतिक महत्त्व पनि छ। सबभन्दा पहिलो कुरा चाहिँ यो परम्परा विश्वकै सबैभन्दा पुरानो परम्परा हो। नेपालमा कहिलेदेखि मनाउन थाल्यो त्यसको हामीसँग रेकर्ड छैन, तर चिनमा मनाएको जुन रेकर्ड छ त्यो हेर्दाखेरि आजभन्दा 5000, लगभग 5000 वर्षदेखि मनाउँदै आएको यसको रेकर्ड पाइन्छ। त्यसो भएको हुनाले नेपालको लागि ल्होछार पर्व मनाउनु, यति पुरानो संस्कृति नेपालमा हुनु, यो नेपाल सिङ्गो मुलुकको लागि गौरवको कुरा हो भन्ने लाग्दछ। दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ अब आजको दिनबाट भन्नाले यो चाहिँ माघ शुक्ल प्रतिपदाको दिनबाट नयाँ वर्ष सुरु हुन्छ र यसले के सङ्केत गर्छ भन्दा हिजोको वर्षको अन्त्य भयो, अब नयाँ वर्ष सुरु भयो। त्यसो भएको हुनाले हिजो खेतीपाती गरेर जुन चाहिँ तपाईँको अन्नहरू भित्राएको थियो त्यो सबै भित्रिसकेको छ। अब हामी नयाँ कर्ममा जानुपर्छ, किनभने तामाङ समाजको आधारभूत तपाईँको पेसा भनेको त किसानी हो, किसान हो, कृषि हो। त्यसो भएको हुनाले आजको दिनले के सङ्केत गर्छ भने अब गर्मी सुरु हुन्छ, तिमी अब खेतीपातीको लागि तयारी हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले उत्सव मनाएर चाहिँ हिजोको जुन हामीले अन्नबालीहरू भित्राएको छौँ त्यसलाई चाहिँ नयाँ परिकार बनाएर खाने, रमाइलो गर्ने अनि भोलिदेखि खेती किसानीमा लाग्नुको लागि चाहिँ यसले सङ्केत गर्छ। यसको तेस्रो पक्ष भनेको चाहिँ यो प्रकृतिसँग बढी नजिक छ, किन भन्दा हामी प्रकृतिमा बसेर जीवन निर्वाहको क्रममा हामीले यो संस्कृतिको निर्माण गरेको हुनाले प्रकृतिसँग छ। र त्योसँग अर्को जोडिएको कुरा चाहिँ के हो भन्दा सामाजिक छ। त्यो चाहिँ अब हिजो हामीले केही काम गरेको रहेछौँ भने हिजोको दिन तामाङहरूले आफ्नो तानै बुन्दो रहेछ भने काट्छ, गुन्द्री बुन्दो रहेछ भने काट्छ र नयाँ आजबाट सुरु गर्छ। र यसको लागि चाहिँ तपाईँको के हो त भन्दा घरको सम्पूर्ण परिवार यहाँ चाहिँ भेट हुन्छ। यसको धार्मिक महत्त्व चाहिँ कहाँ छ भन्दाखेरि जब संस्कृतिको रूपमा यो मनाउन थालियो त्यसपछि यसलाई धार्मिक पर्वको रूपमा पनि यसलाई चाहिँ रूपान्तरण गरिएको छ। कसरी भन्दाखेरि बिहानै उठेर घर सफा गरेर पानी पँधेरोबाट ल्याएर अनि चाहिँ तपाईँको चाहिँ पूजा गरिन्छ। पूजा गरिसकेपछि एकदम संसारभरिको मानिसहरूको सबैको हितको रक्षा होस् भनेर चाहिँ धर्जु, यो चाहिँ के अरे, हाम्रो धार्मिक झन्डा फहराइन्छ यसरी। अनि त्यसपछि चाहिँ सबैलाई ठुलो मान्छेले टिका लगाइदिने, सबै सानोहरू लगाइदिने, आशीर्वाद दिने काम हुन्छ र यसरी धार्मिक कुरा पनि सुरु हुन्छ। अहिले तामाङहरूको जनसङ्ख्या मात्रै तपाईँको 6% छ, त्यो भनेको झन्डै 20 लाख हो। त्यो त नेपालको कुरा मात्रै हो, अरू देशमा पनि छन्। अब तपाईँको यो तामाङले मात्रै मनाउने होइन, हिमाली जनसङ्ख्या सिङ्गोले मनाउँदाखेरि झन्डै तपाईँको 30-35 प्रतिशतको जनसङ्ख्याले मनाउँछ, यति ठुलो यो चाहिँ मनाउँछ। त्यसो भएको हुनाले यसको अहिले हामीले जुन सार्वजनिक कार्यक्रम गरेको छ त्यसको महत्त्व के हो त भन्दा अब यो संस्कृतिलाई पुनरुत्थान गर्नुपर्छ, किन भन्दा नेपाली बहुसांस्कृतिक देश हो र राज्यले पनि यो सबैलाई ग्रहण गर्नुपर्दछ।
लासो फ्याफुल्ला, जम्मादान ज्यबा तगै भिसी साङ्गेदा मैचेन लबान मुला, ज्यबा डन्बा लासो फ्याफुल्ला। नयाँ अन्न, नयाँ ल्होलाई, नयाँ ल्होछारलाई अर्थात् जिवा ल्होलाई मेछेनमा पनि उठेको भएको हुँदा अब हामी आज छेबच्चीको दिनमा यस टुँडिखेलका सैनिक मञ्चको
धन्यवाद हाम्रो लामा गुरुहरूलाई आफ्नो मोलम पाठ गरेर सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, अहिले हामी यो पश्चिमपट्टिको गेटबाट भित्र आउने मात्रै, बाहिर निस्किनु हुने सम्पूर्ण मित्रहरू यता पूर्वपट्टिको दुईटा गेट खुल्ला भएकोले
भनेको चाहिँ अब हाम्रो लो भनेको चाहिँ वर्ग हो, छार भनेको चाहिँ हाम्रो तामाङ भाषामा नयाँ भन्छ होइन, नयाँ वर्ष फेरिनेलाई अर्थ जनाउँछ। यो ल्होसार चाहिँ अब हामी तामाङ जातिहरूको एउटा फेस्टिभल हो, जस्तै ठुलो चाड हो, महान चाड हो। जस्तै अरू जातिहरूको लागि चाड हुन्छ नि, विभिन्न जातहरूको चाड हुन्छ, त्यस्तै हामीहरूको लागि पनि यो चाड हो। हामीहरू चाहिँ अब यो आफ्नो संस्कृति झल्काउने, आफ्नो अब हाम्रो जातिको पहिचान तामाङ ल्होसार भनेको हाम्रो एउटा चाड हो, अनि त्यही भएर अब मनाइन्छ।
राखेको थियो, तर उहाँहरू फर्स्ट हुनुभएको छ। लामा गुरुहरू पनि तयारी भएर छेउमा आइदिनु हुन।
प्रस्तुति झाँकी प्रस्तुति हुँदैछ। यहाँलाई यता राज्यको छिटो आफ्नो झाँकीलाई व्यवस्थित ढङ्गले छुट्याउनको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ।
यो सँगसँगै हाम्रो तामाङहरू पनि तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्न चाहेका छौँ। अहिले अघि नै पनि भने हामी यति खुसियाली छैन, किनकि राज्यले विवेक गरेर हाम्रो सांस्कृतिक पर्वलाई पनि बिदा शुद्ध नदिएको अवस्थामा हामी यस्तो अवस्थामा पर्व मान्दैछौँ। भन्दैछौँ बहुजाति एउटै देश, एउटै भेष, एउटै धर्म, एउटै जातको मात्र। हाम्रो गोलमोरो साथीहरू झाँकी प्रदर्शन गरिसक्नु भएको छ। यहाँलाई दिएको समय पनि हामीले सकेको छ। त्यो जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ। अब तपाईँहरू पनि आफ्नो 3 मिनटभित्रमा प्रस्तुत हुनको लागि फेरि अनुरोध गर्न चाहन्छु। लामा गुरु प्लिज तपाईँहरू पनि धन्यवाद दिँदै तपाईँहरूलाई साइडमा गएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँको व्याख्या र विश्लेषण गरेर उल्टो बाटो हिँडाउनुहुन्छ। उहाँले राम्रो 2562 वर्ष अगाडिदेखि, त्यसभन्दा अगाडिदेखि नै तसर्थ तामाङहरू अहिले सही स्थानमा बस्न सकेका छौँ।
त्यसपछि हामी फेरि अर्को कार्यक्रमतिर अगाडि बढ्नेछौँ। त्यसो भएको हुनाले तपाईँहरू धन्यवाद। हाम्रो झाँकी प्रदर्शनको लागि
पासाङ तामाङज्यू, त्यसै गरी हाम्रा बलबहादुर घिसिङ, सतल सिंहले बालक किमान तामाङ।
ल्होसार भनेको चाहिँ तामाङको चाहिँ एउटा वर्षाको चाहिँ चाडपर्व हो।
एउटा लो भनेर हामीले मान्ने गर्छन्। हाम्रो चाहिँ शरीरमा भएको दिन दशा ग्रहहरू जाओस् भनेर यो लो फाल्ने गर्छ। अनि वर्षको एकचोटिको चाडपर्व हो हाम्रो तामाङ समुदायको। यो चाहिँ अब कोइलो माला ढ्याङ्ग्रो जामा बखरी भनेको चाहिँ हाम्रो बोन संस्कारको पहिला प्राचीन कालमा पहिला जुजुबाजेदेखि बाउबाजेदेखि माने आएको संस्कार हो। यो संस्कारलाई हामीले संरक्षण गर्दै अगाडि बढिरहेछौँ। त्यही भएर चाहिँ हामीले हाम्रो जुन नेपालको संस्कारलाई चाहिँ जोगाउनको लागि यस्तै गरेर अगाडि बढिरहेछौँ।
नागरिक सहायता कक्षामा हुनुहुन्छ, त्यहाँ जाने अनुरोध गर्दै जाँदै हुनुहुन्छ।
ल्होसार भनेको हामी तामाङ जातिहरूले नयाँ वर्षको रूपमा मनाइन्छ। जस्तै भनेपछि उनीहरूले के अरे सब चाडहरू सबजनाको नयाँ नयाँ वर्ष हुन्छ। जस्तै थारूहरूको माघे सङ्क्रान्ति भयो, हाम्रो पनि ल्होसार हो। त्यसैले यो ल्होसार नयाँ वर्ष यहीँ सबजना भेला भएर रमाइलो गरिन्छ, फ्यामिलीहरू भेला भएर।